पारा मिलेन साइला पारा मिलेन।
कस्तो भैँसीको मान्छे छ नि।
सकिँदैन
एउटा मात्रै डोका लाने कि दुईटा?
सूर्य बाजार चाहिँ कता जानुभएको दिदी?
त्यो भएर एउटा उता टाउको पल्लो भित्तामा पुऱ्याएर सुत्यो। केटाले खतम बनायो नि। ए पुरा पेन्ट हान्नेहरूको भिडियो आयो नि त। थोरै थोरै नै लैजाउन है।
बोक्नु सकिन्छ त लैजाउँ न। हुन्छ।
यो डाक्ला खान्छ क्या आज भने मजाले पात भन्दा। उनीहरूले त मलाई त टक्कै खै कम त अप्ठ्यारो खालको रहेछ नि यहाँको बासी झार्नु नै घाँस यहाँ।
पहिले काट्नु नजाने पनि।
पात झरी गइसकेर डाक्ला मात्रै त रहेछ है। यस्तो मुनि पिचमा जान्छ त्यसरी लाउनु।
त्यसो त
साना पहिला खाँदी लाउ खाएको थियो।
एउटा मात्रै लिएर आएको नि, एउटा मात्रै डोको लिएर आएको थिएँ, दुईवटा ल्याउनु भनेर थिएन र।
हुन्छ, एउटै ल्याएको पुगिहाल्छ। भोलिसम्म पुग्छ दुईवटा ढोकाकोले। दिउँसो दिदीले चराउँछ नि।
एमिने मामा
अलिक सक्छौ, अलिक सक्छौ, अलिक सक्छौ झार्नु।
हजुर झार्नु सक्छौ?
होइन, अलिक घाँस झार्नु भनेको के ल।
हुन्छ।
एक दुईवटा त बोक्नु पऱ्यो। खै घाँस ल्याइयो भनेको अनि थोरै लाग्यो घाँस।
एकचोटिको लागि हो यो चाहिँ, यो चोटि मात्रै यो काट्ने हो कि?
डाक्ला मात्रै भइसकेछ नि घाँस त अब।
पुग्छ ल मामाजी, सानो ढोका छ, ठुलो भए त सकिन्थ्यो कि। सानो चेपिरहेको छ।
चेपिरहेको छ। ठुलो ठुलो चार पाँचवटा बिजालाई राखिदेऊ। भिडियोमा उसको नि घाँस बनाउनु पऱ्यो नि त। नि त बिजारी कि पर्दैन?
कि बोक्नु चाहिँ सकिँदैन हौ, बानी छैन, धेरै बसेको छु बानी।
हो नि त है। के भएको त घुराङमा चाहिँ?
हजुर यो काटेको नि लक्कडी अस्ति गर्दाखेरि ड्रेस पो फाटेको त छिर्ने त घोडामा पो।
यो चाहिँ पहिला ल जाउँ लाग्यो है। हामी चाहिँ अब हल्लिँदै हल्लिँदै साथीलाई भारी बोकाइयो। मेरो त तल छ के भारी, तल राखिरहेको छु। आउँदैछ बिजुले पुपुले। होरी। ए मेरो घाँस भारी यहीँ छ, हिँड्दै गरोस् तलतिर भनेको त मानेन रहेछ है।
बोकै
यो भित्तामा साटा न त्यसो भए खेलेर खालि बिजुले पुपुले ह झनै ढिक्ची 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 हुँदो रहेछ ओह्रालोमा त यार, बानी नभएर।
इमर्जेन्सी मात्रै देखाएको छ हो।
त्यही खर्चु घाँसले पुऱ्याइदियो नि मामा।
हो ठिक छ।
टक्कसँगले।
के भयो त्यो चाहिँ? भिड भिड चढिन्छ त। म
त्यस्तै मान्छे हो, मुन्टै फ्याँकिगयो नि त।
आइया।
ल ल्याइ पारेर आइयो है हामीले खर्चु घाँसहरू। साथीहरू गाइजहरू यस्तै छ यी गोठाले जिन्दगी।
खर्च गाछ ल्याइयो।
अब चट्ट दुध र भात खाइन्छ।
कता हिँड्नु भएको छ? बुझ्नु भोजपुर उता जाँदैछ त्यो अन्त कता?
मायामाले पनि घाँस ल्याइ पुऱ्याउनु भएछ भारी।
जुठो भाँडा गरेको चाहिँ लाउँछ के हुन्छ भाइरल, मेरोमा भाइरल हुने पैसा आउँछ।
यति राम्रो कपाल अरे है।
फेरि कति राम्रो कपाल हो यो बहिनीको त भनेर कमेन्ट आउँछ। माता हो कि के हो, फुक्नु आउनु पर्यो भन्यो भने त।
अल्छीले ओ एउटा मिरिन्डा निकाल त खाऊ जानुभयो।
मरिसक्यो वीरेन्द्र त।
ल झर्नुभयो त नि उता ग्यासको उता। ए चुरोट पठाउने पैसा खोइ। लु मामा मामा आयो, चुरोट पठाउनु पर्छ।
छिटो आइसक्यो। अहिले केटोले बिहान बिहान रक्सी खाइछ।
किनमा भन्छ किनभने पढाइ
मन।
कता हिँड्नु पर्छ त्यहाँ?
मान्छा मान्छा पर हाम्रो आमालाई बोलाउनु है, किन्न जान्छ।
ए झरी जान्छौ?
फेरि खोज्दाखेरि हुँदैन है।
फास्ट खाजा बनाउन, रुख काट्नु जानुपर्ने कि नजानुपर्ने?
दाउरा जानेर त खोज्न।
भिडियो बनाउनु म यहाँ आइपुग्दा आइपुगेको थियो अनि फर्किगएको फेरि।
दिदीले ढिलो उठायो नि त हामीलाई।
गाई देखिन सक्यो होइन बस्छु। ऊ यहाँ तल थियो, म हेर्छु।
ए फर्काउनु है दिदी, त्यहाँ रक्सी खाँदै।
यो कान्छोले
कुचाएर लगाउनुको सर्लक सर्लकै लगाइदिनु हो बोजू।
बोजे त्यो सर्लक्कै नलगाउने भनेको के लाउने कि त्यो हेर न,
कसले?
छ अनि पैसा दिइखाएको मैले
सरुङले ल्याइदिएको छ त, भित्र मैले राखेको छु त तेल।
कहिले
अस्ति त्यसले कति हजारको भयो तेल जम्मा?
राम्रो राम्रो सर्छरी त्यो पछि गएछ नि त चिम्टा यसको।
को त खुकुरी खुकुरी
डाँडो पनि छैन है भाउजू, डाँडो लिएर आउनु त पल्लोपट्टिदेखि
कुन चाहिँले डराउनु ल्याएको थियो
यो चाहिँ लान्छ र
बनाउँछु नि केटा। यसलाई लाउनु भन्दा अब धेरै ठिक भयो नि मसला भएकोमै। ए अन्त त धेरै रहेछ नि है, बुझि नसक्ने कुरा छ नि। दिदी म ल्याउँदै आउँछु ल।
उनीहरूले भनेको।
नुन दिएको मैले
त्यतिकै सलक्क दिइरहेको छ कोरो त सलक सलक उँधो बढ्दै बढ्दै झर्छ, तल
त्यो चाहिँ बनाउनु ठिक रहेछ है।
बनाउँछु म।
रहर त है
सबैको छिटो गर नै।
ल्याउ न नानी,
खाजा पाकेन?
पाएको होला, छिटो ल्याउ न।
कतिलाई आएर जानुको, कतिलाई पर जानु, कतिलाई मलाई
उम्रेकै छैन,
म कपाल कोरेर दिन्छु,
त यतै खाना
पानी पुग्दैन
तिम्रो
पकाइदिएका हुने होला।
भनेर, झोल पुग्दैन भनेर मैले।
कोरिदिन्छु,
पानी थपेको आम्मामा
तर ऊ थुप्पा जस्तो भएको छ चाउचाउ चाहिँ यति लामो लामो के।
यत्तिकै हुन्छ ल।
बाँच्नुपर्छ हौ, बाँच्नु सक्ने लिएको छ नि पिउसा।
मेरो पनि कपाल काटेर नभए यति लामो भइसक्छ होला।
होइन अलि न एकछिन। आमामा के गर्नु दुईटा बाटो
केटीको जस्तो चाहिँ मेरो कपाल हुनुपर्ने के।
पुरै कोरिदिनु, बाटिदिनु त
आम्मामा
एउटै
माथिदेखि।
दाँत त कतिवटा रहेछ बुनेको त, मुसाले खाइहालेको रहेछ जम्मै।
किराले खालेको।
धेरै चक्लेट खाएर नि
माथिदेखि बाटिदिनु।
तेरिका भाँचा पनि
यहाँ 6-7 दिन पुऱ्याउनु पर्ने छ कपाल कोर्नु भ्याउँदिनँ।
विजय चाहिँ फेरि भिडियो गर्दैछ।
भिडियो गरेको
आया
कस्तो राम्रो देखिँदैछ बोजूलाई।
विजयलाई पो बस्ती गोठाला लगाउनु मन बनाउँछ, भिडियो बनाउँदै बस्छ जुम गर्दै हेर्नु,
तिर लानु क्या बस्नु।
ड्रोन लानु, हरायो भने उडाएर हेर्नु।
ड्रोनमा उडाएर हेर्नु।
यो मेरो फोनले पनि तान्छ हौ मजाले। आइफोन जतिले तान्दैन। मिने मामा, ओ मिने मामा, कति जानु छ गर्नु टाइम त कम खानेहरूले चाहिँ हुन्छ।
भाँचेन रहेछ नि त चाउचाउ केटाहरूले अझ चाहिँ।
यस्तै ठिक छ नि, झोल लगाउने नि यसरी गरेर।
अँ लास्टमा झोल लाउनु।
चाउमिन जत्तिकै छ त। लो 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 चाउमिनको च्याक च्याक च्याक।
होटेल त म राम्रो गर्छु नि। सर्लक सर्लक निस्किँदैछ नि त। बुटुकी ल्याउनु नि।
छैन त यहाँ त पुसु यो मात्रै
आमामामा कति लामो निस्क्यो यो त।
है।
झोल लगाउँदै गर्नु नि, ठक
ल
कस्तो निस्केको न। चम्ची त यहीँ छ त, राम्रै छ।
भाँच्नुपर्छ कि त्यति पुग्छ कुन बेलामा।
ओइ यसको म दिन्छु है।
ए
मेरो खाजा पनि भात पनि नजाने।
ठुलो मान्छे छ है, अनि सेलाइ गरिदेऊ।
खै सेली गरिदिन्छु म।
यो तिमीले सँगै मिलाइदेऊ, यो अरूले खाउदेऊ हालेपछि
ल गिटी बोजूलाई ए छ चम्ची सबैलाई।
ल
यो एउटा तपाईँलाई, यो विजयलाई।
एउटा
9 बजी खाजा खायो।
कुनै एउटा
यो पल्लोमा चाहिँ हिँड्दा हुन्छ चियरमा
रक्सीसँग खानु त तपाईँले खानु न।
घाँटीमा छिर्दैन।
यसरी
होइन नि,
सबै एकजनालाई भाग पर्छ गर्नु पर्दैन, मान्छे सकेन।
तपाईँलाई खाजा भात केही पनि छैन को अनि अहिले
यो यो
ल खानु है।
सौरेनी भाउजूलाई ल आमुनी।
अनि तिमीलाई चियरमा
चाउचाउ खानु न बोजू।
भात खान्छौँ भनेको थियो भिडियोमा चाहिँ, तर चाउ चाउ र डिउ चाहिँ खाइँदैछ खाजा।
गाई त खोली पठाएको, गाई भैँसी नै के खानु
क्यामिने मामालाई।
अझ बाछाले दुध चाहिँ खाइहालेछ गाइजहरू।
म त
अनि हामी चाहिँ चाउ चाउ र अन्डा अनि डिउ खाएको खाजा खाइँदैछ। यहाँ ऊ भएन त, लु ऊ भएर चाहिँ भेट्छ। लु खाऊ अब चाहिँ, ल हाम्मा गर। यो डिउ मेरो हो कि भान्जाको?
कमलाको नढुटै पकाएछ, पुरै थुक्पा जस्तो पकाएछ।
भेलेले पो बनाएछ हौ।
यो त ठिक छ नि, यस्तै त खाने हो त।
लु खाऊ न।
त्यो लास्टमा चाहिँ झोल मात्रै परेछ उसलाई चाहिँ।
हामीले तल पवादुङमा उ गर्दाखेरि चाहिँ यसरी नै के एक कार्टन चाउचाउ लिएर चाहिँ पकाएको, पकाउनु चाहिँ त्यहाँ साथीहरूले सर्लक सर्लक खोले लायो।
आऊ है बुहारी।
डिउ खाने निसे,
निचै
डिउ खान आऊ।
खाजा उको
ल भिडौँ,
ने चाउचाउ खाने।
ल भिडौँ ल।
आमाको पछि पछि हैनको, पाडाको पछि पछि हान्दैन रहेछ त्यसले पनि।
के काट्न पर्यो अरे फेरि? मासु काट्न।
काण्डहरू त थुप्रो छ, कहिले के।